रवि लामिछानेलाई नचिन्नेहरू छन्, इन्टरनेटको सेवा सुविधा पहुँच नभएका नागरिकहरू छन्, तिनीहरू समक्ष पनि रवि दाईको अपिल बोकेर यो मान्छेलाई चिन्नुहुन्छ भन्दै यसरी रवि दाईको फोटो देखाउँदै देखाउँदै।
हामीले कुनै रविको अनुहार हेरेको होइन, रवि सरको कुनै भिजन हेरेको होइन कि उहाँको चाहिँ तपाईँको जुन भिजन छ नि, उहाँको भिजनलाई हामीले मन परायो। हाम्रो जति चेलीबेटी विदेशमा थिए नि उहाँले उद्धार गर्नुभयो। हाम्रो कुनै यति तीन पार्टीको दलले उद्धार गरेनन् नि।
राज्यका सारा संयन्त्र लाग्दा पनि, संवैधानिक निकायहरू लाग्दा हैन, सर्वोच्च अदालत समेत लाग्दा, सबै अनुसन्धानका सबै संयन्त्र लाग्दा पनि आजसम्म रवि लामिछानेको अनुसन्धानको कार्यक्रम सकिएको छैन।
84मा चाहिँ काङ्ग्रेस र एमालेहरूको चाहिँ बिउ पनि जोगाउन गाह्रो पर्ला है, त्यस कारणले धेरै जोरी नखोज।
अब चाहिँ यो अन्याय अति भयो, हामी पनि अब यो घेराबाट चाहिँ बाहिर निस्किन चाहन्छौँ।
अहिले रास्वपा जन्मिँदै गर्दाखेरि चाहिँ यी पार्टीहरूले चाहिँ कि किन यो द्वन्द्वमा राखेर चाहिँ जबरजस्ती गरेर थुनेर राखेका छन्, न प्रुफ दिन्छन् न केही दिन्छन्। हामी जनता एकजुट भएर आवाज उठाउँदा पनि कानमा तेल हालेर बसिरहनु भएको छ। उहाँहरूले चाहिँ न्याय दिनु पर्यो, यदि प्रुफ छ भने हामीलाई दिनु पर्यो, छैन भने न्याय दिनु पर्यो। हाम्रो केपी बा भन्ने मान्छे के उहाँ एउटा काठमाडौँको मात्रै चाहिँ उहाँ के अरे अभिभावक हुनुहुन्छ, हाम्रो देशभरिको अभिभावक होइन उहाँ। उहाँले त के भन्नुभयो त भन्दाखेरि काठमाडौँ कब्जा गर 2 बजेदेखि 11 बजेदेखि 2 बजीसम्म कब्जा गर काठमाडौँ हाम्रो भनेर गुन्डागर्दी लाएर तरबार लिएर चाहिँ उहाँको गुन्डागर्दीलाई ल्याउनु भयो। के उहाँको गुन्डागर्दी हाम्रो शासन चल्छ?
हस्ताक्षर अभियानले एउटा सार्थकता पाउला?
सार्थकता भइसकेको छ। हेर्नुहोस्, यो हस्ताक्षर भनेको सामान्य एउटा मान्छेको कलमले लेखिएको एउटा मसी, त्यो सुक्ने हस्ताक्षर होइन, हैन। यो एउटा राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने यो विचारलाई गरिएको एउटा एकदमै मन मस्तिष्कदेखि गरिएको निस्वार्थ निशर्त गरिएको एउटा समर्थन हो। हस्ताक्षर एउटा थन्काउने कागजमा लेखिएको मसी मात्रै होइन। त्यो हस्ताक्षर गर्दाखेरि कति दाजुभाइ दिदीबहिनीहरू तप तप आँसु झार्नु भएको छ। त्यो पीडा, त्यो हस्ताक्षरभित्र पीडा छ, त्यो हस्ताक्षरभित्र माया छ, त्यो हस्ताक्षरभित्र भरोसा छ, आशा छ।
तर कतिपयले चाहिँ भनिरहेका छन् यो हस्ताक्षरको चाहिँ कुनै पनि अर्थ छैन, यो हस्ताक्षर गरेर हुनेवाला केही छैन भनेर पनि कतिपयहरूले चाहिँ आलोचना पनि गरेको पाउँछौँ नि, के भन्नुहुन्छ यो बारे?
त्यसकारण चिन्नेलाई श्रीखण्ड, नचिन्नेलाई खुर्पाको भिड भने जस्तो।
हामी अहिले आत्तिनु किन पर्दैन भने अहिले हामी बिउ रोप्ने बेलामा छौँ। बिउ चाहिँ थोरै होस् राम्रो होस्, होइन, बिउ थोरै होस् राम्रो होस्। हामी बिउ रोप्ने बेलामा छौँ। हामी थोरै होला, भृकुटी मण्डलभित्र थोरै होला, त्यसले केही अर्थ राख्दैन अहिलेलाई। हामी राम्रो मान्छेले त्यो नेतृत्व गर्यो भने क्रमशः मान्छेहरू त्यहाँ थपिँदै आउँछन्, बढ्दै आउँछन्, विश्वास बढ्दै जान्छ। त्यस कारणले हामी कहाँ के गरिरहेछौँ भन्ने कुरालाई धेरै चिन्ता नलिनुहोस् यहाँहरूले।
विदेश भएका धेरै साथीहरूलाई नि रवि दाईले सोध्नु भएको छ, 84मा भोट हाल्नको लागि आउनु भन्नुभएको छ।
आफ्नो उम्मेदवारको प्रत्याशी राख्नुहोला, ग्राउन्डमा हामी छौँ, मैदानमा हामी खट्छौँ, यो पटक निर्वाचन जित्नुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीमा महिलाहरूको उपस्थिति बाक्लो रूपमा चाहिँ रहन्छ, तपाईँहरू यसको पहलमा हुनुहुन्छ?
पक्कै पनि छ। हाम्रो पार्टीको नीति पनि स्वयं के छ भने महिलाहरूलाई चाहिँ प्राथमिकतामा राख्ने र नेतृत्व स्थापित गर्ने भन्ने हो, होइन? यो अभ्यास अन्य दलहरूमा हामीले देखेका छैनौँ। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी नै महिला मैत्री पार्टी पनि हो र त्यो हिसाबले पनि हामी अझै स्थापित पनि गर्न चाहन्छौँ। हामी महिला पहिला भएरै चाल्छौँ र त्यो परिस्थिति यस्तो निर्माण हुनेछ कि महिलालाई नजरअन्दाज गरेर पार्टी पङ्क्ति जानै सक्दैन र महिलाको नेतृत्व स्थापित गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्नेछ।
घरको चुल्हा मात्रै बाल्ने होइन कि हामीले देश पनि चलाउनुपर्छ र देशमा अन्याय भ्रष्टाचार गर्ने भ्रष्टाचारीलाई हामी महिला नै एकजुट भएर एकमत भएर यी भ्रष्टाचारीको कायम गर्नुपर्छ। यिनले सोचे कि दिदीबहिनीहरू मात्रै छन्, दाजुभाइहरूले गर्ने ठाउँमा दिदीबहिनी बोलिरहेको छन्, यिनीहरू त चुल्हा चप्का गर्ने हो भनेर काङ्ग्रेसले भन्छन् के, काङ्ग्रेसका पार्टीहरूले भन्छन् तपाईँहरू चुल्हा चप्का गर्ने मान्छे बाहिर किन आवाज उठाउन आउनुभएको भन्नुहुन्छ।
यो जसरी विदेशमा बस्ने नेपाली नागरिकहरूलाई चाहिँ भोट दिलाउनु पर्छ भनेर सर्वोच्च अदालतले नै फैसला गरिसक्यो, निर्वाचन आयोग पनि मानिसक्यो।
पारित गरिसक्यो।
नमानेका भनेका केपी बा, प्रचण्ड, शेरबहादुरहरू हुन् होइन, किनभने उनीहरूलाई थाहा छ विदेशमा बसेका नेपालीहरूले भोट गरे भने हाम्रो हैसियत के हो भन्ने कुरा उहाँलाई राम्रोसँग थाहा छ, त्यस कारणले उहाँले रोकिराख्नु भएको छ। आज हामीले रवि लामिछानेमाथि प्रतिशोध भयो भनेर भन्दै गर्दाखेरि उहाँले अदालतको कुरालाई मानहानि गर्ने, अदालतलाई मानहानि गर्ने भनेर जुन प्रश्न गरिरहनु भएको थियो, तर सर्वोच्च अदालतले विदेश बस्ने नागरिकलाई भोट दिने अधिकार देऊ है भन्दाखेरि चाहिँ उहाँले नमान्नुपर्ने त्यो मानहानि हो कि होइन?
शीर्ष।
विदेशमा बसेका आम युवाहरूलाई थाहा छ नि त त्यहाँको विकास कस्तो हुन्छ थाहा छ, त्यहाँका सरकारले कसरी फङ्सन गर्छन् थाहा छ, त्यहाँको न्यायालय कसरी चल्छ राम्रो।
थाहा छ। हरेक नेपालीहरू जो देश छोडेर त्यहाँ जानु भएको छ, साँच्चै देश भनेको त यस्तो पो हुनु पर्दो रहेछ त भन्ने खालको कुराहरू चाहिँ उहाँहरूले त्यो देशमा दुःख गरेर पनि त्यो कुराहरू मनन गरिराख्नु भएको छ र उहाँहरू यो देशमा एउटा राम्रो त्यस्तै शासकको खोजीमा हुनुहुन्छ। त्यो शासक रवि लामिछाने हो भन्ने उहाँहरूलाई लागिराखेको छ। विदेशमा गएर बसेर त्यो 50 डिग्रीको तापक्रम मुनि भेडा चराएर दुःख गरेर काम गर्ने नेपाली नागरिकको पैसा चाहिँ चल्ने, नोट चाहिँ चल्ने, उनीहरूको भोट चाहिँ नचल्ने, यो उनीहरूको पसिनामाथि रजाइ गरेको भएन। त्यस कारणले नेपालमा भएका आम नेपाली नागरिकहरूको त भोटको व्यवस्था छँदैछ, तर विदेशमा भएका ती 50 लाख 60 लाख युवाहरू नेपालमा आएर ड्याम ड्याम घन्टीमा भोट हाल्यो भने त कहाँ पुग्छ त? अनि रुख कहाँ पुग्छ, सूर्य कहाँ पुग्छ, अस्तित्व नै हराउँछ नि।
नमस्कार दर्शकबिन, यति बेला म राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा छु र आज हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य तथा समाजसेवी ज्वाला सङ्ग्रौलाजी हुनुहुन्छ। र आज उहाँको जुन राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ हरेक केन्द्रीय सदस्यहरूको चाहिँ त्यो नियम पालना गरेर हरेक महिनामा चाहिँ एकचोटि दुईचोटि कतिचोटि चाहिँ पालो आउँछ त केन्द्रीय कार्यालयमा आएर जनताको आवाज सुन्ने, त्यो आवाज सुन्नको लागि चाहिँ आज जनताको आवाज सुन्नको लागि भनेर आज ज्वाला सङ्ग्रौलाको पालो आएको छ र आज उहाँ केन्द्रीय कार्यालयमा उपस्थित भइसक्नु भएको छ। स्वागत छ ज्वालाजी।
धन्यवाद, नमस्कार।
पार्टीमा पनि एकदमै समय दिएर होइन गाउँ गाउँमा बस्ती बस्तीमा पनि पुगिरहनु भएको छ। आज तपाईँको महिना दिनमा लगभग एक दुईचोटि चाहिँ पालो तपाईँको पनि आउँछ। आज जनताको आवाज सुन्न आइरहनु भएको छ। पार्टीमा के कस्तो कार्यहरू भइरहेको छ, पछिल्लो समय चाहिँ रवि लामिछानेको अपडेट पनि के आइरहेको छ, तपाईँ अस्ति भर्खर पनि भेटेर आउनुभएको छ, अलिकति बताइदिनुहोस् न।
हजुर, धन्यवाद प्रश्नको लागि। म यो राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ यो 3 दिन 3 महिना 3 वर्ष अघिदेखि होइन, यो पार्टीको सभापति रवि लामिछानेज्यूसँग चाहिँ विगत 12 वर्षदेखि विभिन्न कार्यहरूमा सहयोग गर्दै हामी एक अर्कालाई चाहिँ हेल्प गर्दै सपोर्ट गर्दै आवाजमा आवाज थप्दै आइरहेका थियौँ र यो समाजसेवाको काम चाहिँ हामीले रवि दाईबाटै नै सुरु गरेको अथवा सिकेको भनेर पनि भन्नुपर्छ। हामीले विगतका दिनमा हजारौँ दुखी पीडितहरूको स्टोरिजहरूलाई क्यामेरामा देख्दै गर्दाखेरि, रवि दाईले त्यो स्टोरीहरूलाई चाहिँ क्यामेरामा ल्याउँदै गर्दाखेरि र धेरैले पीडितहरूले न्याय पाउँदै गर्दाखेरि होइन, अब एउटा पत्रकार भएर मात्रै यो पीडितहरूको पीडा सुनेर भएन, राजनीतिमा आउनु पर्यो भनेर दाईलाई राजनीतिमा हामीले ल्याउन त ल्याइयो। तर अहिले आएर दाईको अवस्था चाहिँ कारागारमा पुग्नुपर्ने त्यो कन्डिसनसम्म हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी पुग्यो। र यो बिचमा यो स्थापना भएको 3 वर्षको अवधिमा राष्ट्रिय स्वतन्त्र पार्टी उम्रिँदै गरेको, जन्मिँदै गरेको एउटा दलले धेरै हन्डर ठक्करहरू खानु पर्यो, धेरै ठुल्ठुला शक्ति केन्द्रहरूको चपेटामा पर्नु पर्यो, मारमा पर्नु पर्यो। अहिले सभापतिज्यू कारागारमा हुनुहुन्छ। अघि तपाईँले प्रश्न गर्नुभयो धेरैतिर डुलेर आउनुभयो भनेर, म चाहिँ यो रवि लामिछानेमाथि प्रतिशोध भयो है भनेर देशका कुना कुनामा जहाँ रवि लामिछानेलाई नचिन्नेहरू छन्, इन्टरनेटको सेवा सुविधा पहुँच नभएका नागरिकहरू छन्, तिनीहरू समक्ष पनि रवि दाईको अपिल बोकेर यो मान्छेलाई चिन्नुहुन्छ भन्दै यसरी रवि दाईको फोटो देखाउँदै देखाउँदै पूर्व धरानदेखि मध्य प्रदेशका धेरैवटा जिल्लाहरूमा घुमेर, त्यसै गरी सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा घुमेर फेरि यहाँ काठमाडौँमा सूचना प्रकाशित भएछ केन्द्रीय सदस्यहरू चाहिँ हप्तामा मतलब आफ्नो पालोमा आउने भनेर। आज मेरो पालो परेकोले सबै त्यहाँका गाउँका जनताको गुनासो सुन्दै र हस्ताक्षर गराउँदै गराउँदै आज केन्द्रीय कार्यालयमा आइपुगेकी छु र एकछिनपछि यहाँ साथीहरू आउनुहुनेछ। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आस्था राख्ने साथीहरूको चासो, जिज्ञासा, गुनासो, अब हाम्रो आगामी यात्रा कसरी अगाडि बढ्छ भन्ने विषयमा चाहिँ छलफलको लागि साथीहरू आउँदै हुनुहुन्छ।
रवि लामिछानेले पनि तपाईँलाई चाहिँ केही सन्देश पनि पठाउनु भएको छ भनेर पनि आएको छ होइन, जनताको पनि चासो छ, के गरिरहनु भएको छ त भित्र रवि लामिछानेज्यू भनेर पनि कति धेरैको जनताहरूकोले चाहिँ प्रश्नहरू पनि गरिरहेका छन्।
यस्तो छ, रवि लामिछाने अहिले जसरी हिरासतमा बसिराख्नु भएको छ, जेलमा बसिराख्नु भएको छ, अवश्य उहाँलाई गाह्रो नै छ। त्यो बुटवलको प्रचण्ड गर्मी, यस्तो गर्मीमा त्यो मच्छरहरूको घारीमा एउटा टिनको छाना मुनि दाइलाई राखिएको छ। उहाँले यो सबै रापतापहरू त सहेर नै अगाडि बढ्नु भएको छ। तर पनि उहाँलाई मैले भेट्दाखेरि चाहिँ पहिलाको रवि लामिछानेभन्दा अझ बेटर भर्जनको, अझ चाहिँ हिम्मतवाला, अझ शक्तिशाली, अझ बौद्धिक रवि लामिछाने, अझ धेरै राम्रो सबै चिजहरूलाई चाहिँ ट्याकल गर्न सक्ने एकदमै खतरा टाइपको रवि लामिछाने, त्यस्तो व्यक्तिलाई भेटेर आएको छु। अब यो राजनीति हो, यो राजनीतिक मुद्दा हो, यो राजनीतिक हिसाबले यसलाई बिस्तारै बिस्तारै सेटल डाउन त सत्ताका मान्छेहरूले गर्दै जालान्। तर यो र रवि दाइले भनेको एउटै मात्र सन्देश के हो भन्दाखेरि मेरो केही चिन्ता गर्न परेको छैन। म अमेरिकामा भए पनि, म काठमाडौँमा भए पनि, अथवा म यो जेलभित्रै भए पनि म यो देशको चाहिँ नक्सा बदल्ने एउटा त्यो कोर्सलाई चाहिँ कम्प्लिट गरिराखेको छु। यो देशको नक्सा कसरी बदल्न सकिन्छ भनेर म त्यो खाका बनाइराखेको छु। तपाईँहरू चाहिँ हिम्मत नहार्नुहोस्, मलाई केही पनि भएको छैन भनेर उहाँले जुन एउटा आत्मविश्वासका साथ सारा नेपाली जनतालाई सन्देश दिनुभएको छ, यो चाहिँ साँच्चै नै सम्झन लायकको छ। र हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सबै साथीहरूले कम्तीमा हाम्रो सभापति यतिको हिम्मतवाला हुँदै गर्दाखेरि चाहिँ एउटा गर्व गर्ने स्थितिको पनि त्यो पनि छ भनेर म नेपाली जनताहरूलाई भन्न पनि चाहन्छु। र विदेश भएका धेरै साथीहरूलाई नि रवि दाइले सोध्नु भएको छ, 84मा भोट हाल्नको लागि आउनु भन्नुभएको छ। अब यो 84को भोट भन्दै गर्दा अलिकति थोरै कुरा जोडेँ। यो जसरी विदेशमा बस्ने नेपाली नागरिकहरूलाई चाहिँ भोट दिलाउनु पर्छ भनेर सर्वोच्च अदालतले नै फैसला गरिसक्यो, निर्वाचन आयोग पनि मानिसक्यो।
पारित गरिसक्यो।
नमानेका भनेका केपी बा प्रचण्ड शेरबहादुरहरू हुन् होइन, किनभने उनीहरूलाई थाहा छ विदेशमा बसेका नेपालीहरूले भोट गरे भने हाम्रो हैसियत के हो भन्ने कुरा उहाँलाई राम्रोसँग थाहा छ। त्यस कारणले उहाँले रोकिराख्नु भएको छ। आज हामीले रवि लामिछानेमाथि प्रतिशोध भयो भनेर भन्दै गर्दाखेरि उहाँले अदालतको कुरालाई मानहानि गर्ने, अदालतलाई मानहानि गर्ने भनेर जुन प्रश्न गरिरहनु भएको थियो, तर सर्वोच्च अदालतले विदेश बस्ने नागरिकलाई भोट दिने अधिकार देऊ है भन्दाखेरि चाहिँ उहाँले नमान्नुपर्ने त्यो मानहानि हो कि होइन?
शीर्ष
यसको जवाफ चाहिँ तीनजना नेताले जनताको कटघरमा आएर दिनुपर्छ कि पर्दैन?
यो हेरिरहँदाखेरि चाहिँ शीर्ष दलका नेताहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीदेखि डराएर अन्तर्राष्ट्रिय जगतमा भएका युवाहरूको भोटदेखि चाहिँ यो नेताहरूलाई चाहिँ अब यो भोटले राष्ट्रिय स्वतन्त्र पार्टी हामीभन्दा पनि टप लेभलमा जान्छ अनि योबाट चाहिँ हामीलाई नि पत्ता साफ गरिदिन्छ भनेर डराएका हुन्।
अब हेर्नु न, विदेशमा बसेका आम युवाहरूलाई थाहा छ नि त त्यहाँको विकास कस्तो हुन्छ थाहा छ, त्यहाँका सरकारले कसरी फङ्सन गर्छन् थाहा छ, त्यहाँको न्यायालय कसरी चल्छ राम्रोसँग थाहा छ। हरेक नेपालीहरू जो देश छोडेर त्यहाँ जानु भएको छ, साँच्चै देश भनेको त यस्तो पो हुनु पर्दो रहेछ त भन्ने खालको कुराहरू चाहिँ उहाँहरूले त्यो देशमा दुःख गरेर पनि त्यो कुराहरू मनन गरिराख्नु भएको छ। र उहाँहरू यो देशमा एउटा राम्रो त्यस्तै शासकको खोजीमा हुनुहुन्छ, त्यो शासक रवि लामिछाने हो भन्ने उहाँहरूलाई लागिराखेको छ। र त्यो शासक रवि लामिछाने हो भन्दै गर्दा उहाँलाई जिताउने आधार त्यो त नेपाली जनतालाई दिन पर्यो। संविधानले नै ग्यारेन्टी गरेको छ हरेक नेपाली नागरिक बराबर भनेर। अनि विदेशमा गएर बसेर त्यो 50 डिग्रीको तापक्रम मुनि भेडा चराएर दुःख गरेर काम गर्ने नेपाली नागरिकको पैसा चाहिँ चल्ने, नोट चाहिँ चल्ने, उनीहरूको भोट चाहिँ नचल्ने, यो उनीहरूको पसिनामाथि रजाइ गरेको भएन। त्यस कारणले नेपालमा भएका आम नेपाली नागरिकहरूको त भोटको व्यवस्था छँदैछ, तर विदेशमा भएका ती 50 लाख 60 लाख युवाहरू नेपालमा आएर ड्याम ड्याम घन्टीमा भोट हाल्यो भने त कहाँ पुग्छ त? अनि रुख कहाँ पुग्छ, सूर्य कहाँ पुग्छ, अस्तित्व नै हराउँछ नि। त्यस कारणले मैले बार बार भनेको 84मा चाहिँ काङ्ग्रेस र एमालेहरूको चाहिँ बिउ पनि जोगाउन गाह्रो पर्ला है। त्यस कारणले धेरै जोरी नखोज भनेर हामीले भनिराखेका छौँ। अब बाँकी रवि दाईको सन्देश त मैले फेसबुक मार्फत पनि सार्वजनिक गरिराखेको छु। हस्ताक्षर अभियानमा छौँ। अब आज चाहिँ विशेष गरी हामी दुई तिनवटा कुराहरूमा छलफल गर्छौँ। एउटा चाहिँ यो हस्ताक्षर अभियान,
तपाईँको मैले हातमा देखिरहेको छु होइन, एउटा डायरी वा बुक जस्तो देखिरहेको छु, के हो भन्ने चाहिँ मलाई पनि थाहा छैन। खासमा यो चाहिँ के हो र यसमा चाहिँ के लेखेको पनि रहेछ?
यो चाहिँ यो हाम्रो एउटा परिचय, राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूको एउटा आइडेन्टिटी पनि हो। र यो चाहिँ हाम्रो यही काठमाडौँ 16 नम्बर तारकेश्वर नगरपालिकाले चाहिँ यो डायरी बनाउनु भएको रहेछ। यो चाहिँ अत्यन्त सन्देशमूलक छ। यहाँ चाहिँ रवि दाईले कारागारबाट पठाउनु भएको सन्देश यहाँ पहिलो पृष्ठमा छोटोमा बुँदागत रूपमा लेखिएको रहेछ। यहाँ दाईको हस्ताक्षर छ। अनि त्यसगरी अपिल, पुरा अपिल पढ्नको लागि यहाँ स्क्यान गरे पुग्दो रहेछ। अनि यहाँ चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका जति पनि सांसदहरू हुनुहुन्छ, अहिले संसद भवनमा नेपाली जनताको पक्षमा बुलन्द आवाज उठाइरहनुभएका सबै युवा सांसदहरूको डिटेल छ, यहाँ फोन नम्बर छ। र यहाँ पछाडि चाहिँ हाम्रो स्थानीय तहको एउटै मात्र प्रतिनिधि काठमाडौँ 16 वडा नम्बर 16 कि हाम्रो वडाध्यक्ष आदरणीय रोजिनाज्यूको चाहिँ यहाँ सानो एउटा भनाइ पनि रहेछ। अनि यहाँ चाहिँ तारकेश्वर नगरपालिकाको संक्षिप्त परिचयसहितको यो अत्यन्त राम्रो छ, राम्रो रहेछ, मलाई मन पर्यो र मैले एउटा यहाँ लिएर आएकी छु। अब यो रवि दाईकै अभियानको लागि सहयोग होस् भनेर यहाँको साथीहरूले बनाउनु भएको रहेछ। तपाईँहरूलाई पनि चाहिन्छ भने चाहिँ यो विज्ञापन चाहिँ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको अफिसमा यो पाउन सक्नुहुनेछ, आएर सम्पर्क गर्नुहोला भन्नु।
सदस्यहरूले पनि लिन सक्नुहुन्छ।
सबै इच्छुक सदस्य जो बाहिरको भित्रको सबैले इच्छुकहरूले लिन सक्नुहुन्छ।
अब चाहिँ तपाईँको आगामी योजना चाहिँ के छ, कसरी अगाडि बढ्ने? तपाईँ रवि लामिछानेको विषयमा एकदमै बुलन्द आवाज पनि उठाउँदै हिँड्नुभएको, अभियान पनि चाल्दै हिँड्नुभएको, अबको योजना के छ?
मेरो खासै त्यस्तो जिन्दगीमा नयाँ नौलो कुनै पनि योजना हुँदैन, हरेक दिन बिहान एउटा नयाँ योजना हो, त्यो दिनको सर्ट कसरी सेट गरिन्छ त्यो नयाँ योजना हो। विगत लामो समयदेखि सामाजिक अभियानमा छु, दुखी गरिबको सेवा गरिराखेको छु। अहिले पनि म आउँदाखेरि एउटा हस्पिटलमा गएर एउटा बिरामीको चाहिँ उपचार पाएन र उहाँको अलिकति एमआरआई गर्ने पैसा तिर्दिएर आएको छु। कतिपय कुराहरू नदेखाइकन गरिराखेको छु काम। र अब पर्सि म फेरि सुदूरपश्चिम जाँदैछु, त्यहाँ धेरै समस्याहरू छन्, सहयोग गर्नु छ। बाँकी राजनीतिक हिसाबमा मलाई के लाग्छ भने यो बोलेर भन्दा पनि अलिकति गरेर परिवर्तन गर्ने ठाउँ हो। बोल्न त हामीले धेरै बोलिसक्यौँ, अब गर्न बाँकी छ। नेपाली जनताले पनि अब हाम्रो कामको अपेक्षा गर्नुभएको छ, केही राम्रो काम गरौँ भन्ने नै छ। त्यही हो, खासै अरू केही छैन।
हस्, धन्यवाद।
हस्।
नमस्कार म्याम, स्वागत छ।
धन्यवाद।
लामो समयदेखिबाट अभियानमै हुनुहुन्छ, जुन रवि लामिछानेमाथि चाहिँ राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर अभियानमा हुनुहुन्छ। तपाईँ तराईका क्षेत्र पनि लगभग भ्याएर आज चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा हुनुहुन्छ। यो अभियानमा गइरहँदाखेरि चाहिँ प्रतिक्रियाहरू के पाउनुभयो?
एकदमै सकारात्मक छ, उत्साहजनक छ। हामीलाई लागेको थियो मधेसतिर त अलिकति गाह्रो होला हैन, मधेसतिर हाम्रो अवस्था कस्तो होला, हामीलाई एक प्रकारको कौतूहलता पनि थियो र मधेस यसै पनि धेरै वर्षदेखि पछाडि परेको ठाउँ, पछाडि पारिएको ठाउँ हैन, त्यहाँको नागरिकहरूले त हाम्रा विषयमा जान्नु भएको छैन होला, थाहा पाउनु भएको छैन होला, रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी भने घन्टी उहाँहरूलाई थाहा छैन होला भनेर हामी एउटा चाहिँ कस्तो अवस्था छ त भनेर थाहा पाउन पनि र अर्को चाहिँ हामीले थाहा दिनको लागि पनि यो एउटा जागरण अभियानको रूपमा हामीले एक सप्ताहको अभियान लिएर गएका थियौँ। ठ्याक्कै 10 दिन हामी घुम्यौँ, मधेसका लगभग लगभग सबै जिल्लाहरू पुग्यौँ, करिब करिब 20-21वटा पालिकाहरू पुगेछौँ, 40-42वटा वडा पनि पुगेछौँ। त्यो समग्रमा हामीले मधेसमा गएर हेर्दाखेरि आम नागरिकहरू शिक्षित र शिक्षाबाट थोरै वञ्चित भएका नागरिकहरूले पनि अब चाहिँ यो अन्याय अति भयो, हामी पनि अब यो घेराबाट चाहिँ बाहिर निस्किन चाहन्छौँ हैन, अब हामी सधैँभरि सानातिना प्रलोभनमा हामी अब पर्दैनौँ भन्ने उहाँहरूको एउटा चित्कार, पीडा, उहाँहरूका समस्याहरू सुनाउने तमाम कुराहरू सँगसँगै उहाँहरू हस्ताक्षर गर्न आतुर के हैन, अनि लामिछाने लामिछाने भनेर एकदम तराईका मधेसका दाजुभाइहरू, दिदीबहिनीहरू, एकदम वृद्ध बाआमाहरू पनि एकदमै आतुर। हामी पनि ल्याप्चे लगाउँछौँ, हामीले ल्याप्चे लगाएर यदि हाम्रो सम्पत्ति नै दिनुपर्छ भने पनि, जग्गा जमिन दिनुपर्छ भने पनि दिन तयार छौँ भनेर निस्किनु भएको भेट्यौँ।
यो अभियानले
यो समग्र चाहिँ नागरिकमा एउटा चाहिँ जागरण गराएर रहेछ भन्ने कुरा चाहिँ हामीले त्यो अनुभव चाहिँ लिएर आयौँ।
साँच्चै हस्ताक्षर अभियानले एउटा सार्थकता पाउला?
सार्थकता भइसकेको छ। हेर्नुहोस्, यो हस्ताक्षर भनेको सामान्य एउटा मान्छेको कलमले लेखिएको एउटा मसी, त्यो सुक्ने हस्ताक्षर होइन हैन। यो एउटा राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने यो विचारलाई गरिएको एउटा एकदमै मन मस्तिष्कदेखि गरिएको निस्वार्थ निशर्त गरिएको एउटा समर्थन हो र यो सम्मान हो, यो विश्वास हो हैन, यो माया हो। त्यसकारण यो निरन्तर जान्छ भन्ने कुराको प्रमाण चाहिँ हस्ताक्षर हो। हस्ताक्षर एउटा थन्काउने कागजमा लेखिएको मसी मात्रै होइन। त्यो हस्ताक्षर गर्दाखेरि कति दाजुभाइ दिदीबहिनीहरू तप तप आँसु झार्नु भएको छ। त्यो पीडा, त्यो हस्ताक्षरभित्र पीडा छ, त्यो हस्ताक्षरभित्र माया छ, त्यो हस्ताक्षरभित्र भरोसा छ, आशा छ।
तर कतिपयले चाहिँ भनिरहेका छन् नि यो हस्ताक्षरको चाहिँ कुनै पनि अर्थ छैन, यो हस्ताक्षर गरेर हुनेवाला केही छैन भनेर पनि कतिपयहरूले चाहिँ आलोचना पनि गरेको पाउँछौँ नि, के भन्नुहुन्छ यो बारे?
त्यसकारण चिन्नेलाई श्रीखण्ड, नचिन्नेलाई खुर्पाको बिड भने जस्तो हैन, जसलाई हस्ताक्षरको मूल्य नै थाहा छैन हैन, त्यसलाई त अब हस्ताक्षर के हो र, सामान्य हो भन्ने लाग्ला। हस्ताक्षर यत्तिकै गरिन्छ, तपाईँले कहीँ केहीमा हस्ताक्षर गरिदिनुहोस् त भनेर कसैले एप्रोच गर्यो भने तपाईँ यत्तिकै गर्नुहुन्छ? गर्नुहुन्न नि, म गर्दिनँ नि त हैन। त्यसकारण यो हस्ताक्षरको ठुलो महत्त्व छ र नागरिक हाम्रा पक्षमा, राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा, भ्रष्टाचारको विरुद्धको पक्षमा हैन, सुशासनको अभियानको पक्षमा हुनुहुन्छ भन्ने त सबैलाई जगजाहेर थियो। तर कति नागरिक हुनुहुन्छ त हैन, कुन ठाउँको, कुन वडाको, कुन पालिकाका कति नागरिक यो अभियानमा हुनुहुन्छ त भन्नेको एउटा चाहिँ एउटा दस्तावेज पनि हो यो अभियान हैन। त्यसकारण यो हस्ताक्षर अभियान आफैमा एउटा आन्दोलन पनि हो है। हामीले भनिरहेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीले कसैको एक थोपा रगत बगाउँदैन, कसैको एक थोपा आँसु पनि बगाउँदैन र परिवर्तन ल्याउँछ, त्यस्तो क्रान्ति गर्छ भनेको यो क्रान्तिको एउटा चरण हो हैन। हामीले निलो क्रान्ति भनेर सडकमा पनि हामी एकदमै हाम्रा साथीहरू शान्तपूर्वक पनि क्रान्ति गर्नुभयो, आन्दोलन गर्नुभयो। आन्दोलनका थुप्रा चरणहरू हुन्छन् र यो हस्ताक्षर पनि एउटा आन्दोलन हो, यो अभियान हो।
अब तपाईहरुको पार्टीमा पनि हेर्ने हो भने एउटा हस्ताक्षर अभियान एकतिर छ हैन, पार्टीको सभापति एकतिर हुनुहुन्छ, सँगसँगै अहिले अब माहौल आइरहेको छ, कार्तिकमा चुनाव पनि हुँदैछ हैन रूपन्देहीबाट। अब यो बारे चाहिँ के छ त? चुनावको माहौल एकतिर छ, सबै तिनतिर लागिरहेको छ नि त, यसलाई चाहिँ कसरी समेटेर लिएर जाने, पार्टीको के कस्तो चाहिँ कार्यक्रमहरू भइरहेको छ त?
पार्टीका हरेक तहगत नेतृत्व पङ्क्तिहरू हुनुहुन्छ, नेतृत्वमा रहनुभएका सबैले आफ्नो जिम्मेवारी वहन गरिराख्नु भएको छ र सबै कार्यक्रमलाई चाहिँ विभाजन गरेर कार्यविवरण बनाएर जिम्मेवारी दिएको छ। तत्तत् साथीहरूले आफ्नो आफ्नो जिम्मेवारी निर्वाह गर्नुभएको छ। त्यसकारण यो कार्यक्रम तिनवटै कार्यक्रम प्यारलली समानान्तर रूपमा अगाडि बढिरहेछ।
अलिकति विचलित हुने हो कि भन्ने पनि छ नि,
केही पनि हुँदैन, केही पनि हुँदैन। हामीसँग अथाह साथीहरू हुनुहुन्छ, अथाह हातहरू छ, अथाह साथहरू छ, अथाह मस्तिष्क मनहरू छन्। त्यसकारण यो अभियान तिनवटै अभियान प्यारलली गएको छ। मैले तपाईँलाई भन्नै पर्छ, रवि सरलाई सायद एकछिनलाई हामी सोचौँ, कल्पना गरौँ, रवि सर आज यो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा हुनुभएको भए उहाँको देश दौडा अभियान चलिरहन्थ्यो, उहाँ 753 स्थानीय निकाय पुग्नुहुन्थ्यो होइन, धेरै वडाहरू उहाँ पुग्नुहुन्थ्यो, धेरै जिल्लाहरूका अधिवेशन, प्रदेश अधिवेशनमा उहाँको सहभागिता रहन्थ्यो। तर हेर्नुहोस् त, उहाँलाई एउटा बन्द कोठामा होइन, उहाँको आवाज बाहिर गयो भने तमाम नागरिकहरू त यसै त उल्लास छ, यसै त उत्साह छ भने रवि लामिछाने पुग्दा त यी नागरिकको त भेलबाडी बग्छ भनेर उहाँहरूले रोक्नको लागि त्यो उभार नआओस् भनेर उहाँलाई एउटा चाहिँ घेराबन्दी गरिएको हो।
थुनिरहेका छौँ।
आखिर केही त छैन, प्रमाण त छैन, उहाँलाई दोषी प्रमाणित गर्न सकेको त छैन। राज्यका सारा संयन्त्र लाग्दा पनि, संवैधानिक निकायहरू लाग्दा होइन, सर्वोच्च अदालत समेत लाग्दा, सबै अनुसन्धानका सबै संयन्त्र लाग्दा पनि आजसम्म रवि लामिछानेको अनुसन्धानको कार्यक्रम सकिएको छैन होइन।
अब जनताले कसरी बुझ्ने?
अझै पनि थुनामा राखेर अनुसन्धानको प्रक्रिया के भइरहेछ, कहाँ भइरहेछ, कहाँ पुगिरहेछ, जनतालाई त अन्यल छ हेर्नुहोस् होइन। यसका बावजुद पनि रवि लामिछानेको एउटा सङ्कल्प मैले तपाईँहरूलाई भन्नुपर्छ, यो भैरवा कारागारबाट रास्वपा सभापति रवि लामिछानेको अपिल होइन।
अपिल गरेको
उहाँलाई त बन्दी बनाएर राखियो, थुनामा राखियो होइन, कैदी बनाइयो, उहाँलाई आरोपित बनाइएको छ, अझै पनि दोषी उहाँ प्रमाणित हुनुभएको छैन। तर उहाँले त्यो बन्द कोठाभित्र पनि आफ्नो सङ्कल्प, आफ्नो अपिल जनताका घर घरमा पुर्याउने एउटा चाहिँ सपना, एउटा परिकल्पना कोर्नुभयो नि। यसलाई लिएर हामी सबै तह तब्काका नेतृत्वमा रहेका दाजुभाइ दिदीबहिनीहरू, साथीहरू अहिले गाउँ गाउँमा, घर घरमा, टोल टोलमा यो अपिल लिएर जाँदैछौँ। यहाँ दुई चारवटा महत्त्वपूर्ण कुराहरू लेखिएको छ, हामीले यी कुराहरूलाई भनेका छौँ।
के कस्तो छ थोरै छोटकरीमा बताइदिनुहोस् न।
उहाँले बताउनु भएको छ, उहाँले मलाई कस्तोसम्मको घेराबन्दी गरियो, केसम्मको गरियो, मेरो मानव अधिकारलाई कहाँसम्मको उल्लङ्घन भयो होइन, कसैलाई परिवारका सदस्यलाई थाहा नदिकन त्यस्तो के आवश्यक पर्यो राज्यलाई र चितवनबाट रातारात गुमनाम शैलीमा होइन कुनै दुर्घटना नै गर्ने एउटा इन्टेन्सन, इरादा देखिन्छ नि त त्यहाँ त। त्यस्तो तरिकाले उहाँको मानव अधिकारलाई हनन गरेर, स्वास्थ्यलाई पनि एउटा चाहिँ उल्लङ्घन गरेर होइन, उहाँको स्वस्थ रहने अधिकारलाई पनि उल्लङ्घन गरेर त्यो खालको पोखरा पुर्याइएको जगजाहेर छ।
हनन भयो,
त्यो बेला उहाँको भावना कस्तो थियो, उहाँको मन मस्तिष्कमा के गुज्रिएको थियो, सबै कुरा उहाँले लेख्नु भएको छ। एउटा भावना उहाँले सोच्नु भएको कुरा लेख्नु भएको छ। अर्को चाहिँ उहाँ नेपाल किन फर्किनु भयो त होइन, कतिले धेरै कुराहरूलाई जोडेका छन् होइन, भिजिट भिसाका कुरा पनि आरोपीको रूपमा लगाइरहेका छन् होइन, सहकारीका विषयलाई पनि आरोपको रूपमा लगाइरहेका छन्।
जोडेका छन्,
ती सबै कुरालाई उहाँले चिरफार गर्नुभएको छ आफ्ना शब्दहरूबाट, आफ्ना भावनाहरूबाट, आफ्ना अनुभवहरूबाट, भोगाइबाट। अर्को अन्तमा उहाँले के भन्नुभएको छ भने राज्यले आजसम्म, राज्यको संयन्त्रले, राजनैतिक दलले, सत्ताले होइन, सरकारले नागरिकलाई यतिका वर्षसम्म कति दुःख दिएको रहेछ होइन, त्यो दुःखको त मलाई त सानो अंश मात्रै हो, मलाई दुःख भएको छैन होइन। म एउटा प्रसव पीडामा रहेको महिला जति चाहिँ मृत्युको जोखिममा पुगेर चाहिँ उनले एउटा सकुशल बच्चा जन्माएर आएकी हुन्छन्, त्यसरी नै म एउटा अहिले देशै प्रसव पीडामा छ भने मैले त्यो पीडाको सानो अंश भोगिरहेको छु। यो त केही समयको लागि हो होइन, यो राजनीतिक अस्थिरताका कारण हो।
अब के छ रवि लामिछानेलाई
यो समस्या समाधान त हुन्छ, एक न एक दिन हुन्छ हैन। म त्यति बेला समाधान भएर आउँदाखेरि सायद म आएँ भने म ती घडी लगाएका हातहरूमा हतगडी लगाउनेछु। इनकेस मलाई यहाँ बस्दा बस्दै कुनै त्यस्ता जाल झेल भएर म मरेँ भने, मलाई मारियो भने हैन, मेरो हत्या भयो भने तपाईहरूले जसले माया गर्नुभएको छ, जसले सम्मान गर्नुभएको छ, जो न्यायको लागि निरन्तर हुनुहुन्छ, तपाईहरूले ती भ्रष्टहरूका हातका घडी खोसेर हतगडी लगाइदिनु होला भनेर अपिल पनि गर्नुभएको छ। यहाँ धेरै कुराहरू छन्, मैले छोटो समयमा तपाईँहरूलाई भन्न नभ्याउला हैन, सबै भावनाहरू मैले नसम्झौँला। यसलाई चाहिँ सबैजनाले हेरिदिनु होला। डिजिटल्ली पनि यो उपलब्ध छ, राष्ट्रिय स्वतन्त्र पार्टीको वेबसाइटमा राखिएको छ र यसरी प्रिन्ट गरेर पनि हाम्रा साथीहरूले जिल्ला जिल्लामा, पालिका पालिकामा बसेर वितरण गरिराख्नु भएको छ। यो हस्ताक्षर अभियान निरन्तर प्रत्येक नागरिकको घरमा यो अपिल नपुगेसम्म, यो अपिल त्यो घरमा नपुगेसम्म र ती नागरिकले हस्ताक्षर नगर्दासम्म चाहिँ हाम्रो हस्ताक्षर निरन्तर चलिरहन्छ।
अनिश्चितकालसम्म नै हो। अब तपाईँ फेरि भैरवाको यात्रामा हुनुहुन्छ, के छ योजना, कसरी चाहिँ यो यात्राको तयारी गरिरहनु?
एकदमै हामी रुपन्देहीमा अब कार्तिकको 17 गतेलाई उपनिर्वाचनको लागि एउटा बाटो खोलिएको छ। त्यो उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको एकदमै भरपुर तयारी भइरहेको छ। हामी तयारी गरिरहेका छौँ। हामीले यसपटकको उपनिर्वाचन अलिकति महिला मैत्री बनाउन खोजिरहेका छौँ, कोसिस गरिरहेका छौँ। हाम्रो नेतृत्वसँग हामी छलफल पनि गरिरहेका छौँ, बहस पनि गरिरहेका छौँ। साँच्चीकै महिला मैत्री पार्टी हो। यो पटकको उपनिर्वाचनमा महिला उम्मेदवार उठाउनुपर्छ कि भन्ने हाम्रो एउटा चाहिँ उत्साहको विषय पनि छ र यसको लागि हामी समुदायमा पनि काम गरिरहेका छौँ। पार्टीले पनि आफ्नो एउटा विधि कार्य पद्धति निकालेको छ, प्रकाशन गरेको छ। त्यो विधि प्रक्रिया पद्धतिमा म तमाम दिदीबहिनीहरूलाई, यो पार्टीमा निरन्तर लाग्नुभएका संस्थापक केन्द्रीय सदस्य साथीहरूलाई, विभिन्न प्रदेशमा रहेर पनि एउटा देशको लागि एकदमै निशर्त निस्वार्थ खट्नुभएका जुझारु युवा महिलाहरूलाई यो आवेदन भर्नुहोला, आफ्नो उम्मेदवारको प्रत्याशी राख्नुहोला। ग्राउन्डमा हामी छौँ, मैदानमा हामी खट्छौँ, यो पटक निर्वाचन जित्नुपर्छ। घन्टी राम्रै बजाउनु।
भनेपछि अब आउने निर्वाचन छिटै नै अब कार्तिकमा हुने भइसकेको छ होइन? यसमा चाहिँ हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको जसले चाहिँ बढी काम गरेको छ महिला नेत्री नै पाउँछौँ भन्ने चाहिँ जनतालाई आशा देखाउन चाहनुहुन्छ?
एकदमै हामी त्यो लाइनमा, त्यो बाटोमा, त्यसको लागि चाहिने वातावरणको लागि हामी एकदमै तयारी गरिरहेका छौँ र पार्टी पङ्क्तिले पनि कार्यविधिमा महिला, मधेसी हैन, मुस्लिम, दलित, जनजाति यस्तो समावेशिताको हिसाबले पनि त्यो वर्गलाई 5 अङ्क भनेर छुट्याएको छ। त्यो भनेको प्राथमिकता पार्टीले अलरेडी विधिमै प्राथमिकता दिइसक्यो।
दिइसकेको छ।
सपोज एउटा महिला जस्तो तपाईँ नै किन नहोस्, म नै किन नहोस्, अर्को हाम्रो हैन कुसुम महर्जन हुन सक्नुहुन्छ, क्रान्ति शिखा धिताल हुन सक्नुहुन्छ, हाम्रो यहाँ धेरै ज्वाला सङ्ग्रौला हुन सक्नुहुन्छ, हाम्रो जमुनाजी हुन सक्नुहुन्छ, जो इलाममा पनि उहाँ प्रत्याशी हुनुहुन्थ्यो। धेरै महिलाहरू हामी तयार गरेका छौँ। उहाँहरूमध्ये एकजना मात्रै उभिँदा पनि उहाँ अरू उभिँदाखेरि 0बाट सुरु हुन्छ भने उहाँ उभिँदा 5 अङ्क प्राप्त गरिसक्नुभयो। त्यसपछि प्रारम्भिक निर्वाचनको विषय छ, 50% प्रारम्भिक निर्वाचन हाम्रो विधि कार्यविधि अनुसारको छ। अन्य हाम्रा जुन क्राइटेरियाहरू छ प्रकाशित गरिसकेका छ पार्टीले, निर्वाचन आयोग, हाम्रो पार्टीको निर्वाचन आयोग हैनबाट, त्यो अनुसार चाहिँ हामी तयारी
अब तपाईँको मिसन चाहिँ निर्वाचन क्षेत्रतिरै छ, महिला नेतृतिरै छ।
क्षेत्रतिरै छ। महिला नेतृत्व नै तयार गर्ने, एकदमै अन्तिम समयसम्म पनि महिला नेतृत्वलाई अगाडि बढाउने नै हामी एकदमै समग्र रूपमा लागिरहेका छौँ। हामी सकेसम्म यो निर्वाचन चाहिँ महिला पहिला भन्ने एउटा चाहिँ हाम्रो अनुपम अभियानले पनि हामीलाई राम्रो सहयोग गरिरहेछ, एडभोकेसी गरिरहेछ। त्यसकारण यसपटक चाहिँ रूपन्देही 3मा महिलालाई उम्मेदवार बनाएर घन्टीले बाजी मार्नुपर्छ।
महिलाको सहभागिता चाहिँ अझ बढी हुनुपर्छ, महिलाको नेतृत्व आवश्यकता देशलाई छ।
धन्यवाद।
हस्, धन्यवाद। केन्द्रीय कार्यालयमा हुनुहुन्छ पार्टीको, आज यहाँ चाहिँ विशेष गरी के छ, कार्यक्रम छ कि भेटघाट कार्यक्रम हो कि के हो?
अब छिटै नै उपनिर्वाचन जुन रूपन्देही जिल्लामा हुन गइरहेको छ आगामी यही कार्तिक 17 गते, त्यसको लागि एउटा अभियानको तयारीसहित जस्तो हामी चाहिँ अहिले महिला वर्गहरूले चाहिँ राजनीतिमा चाहिँ महिला पहिला भनेर चाहिँ एउटा यो अभियान सुरु गरेको छौँ। र त्यसको एउटा मूल मर्म भनेको के हो भने अहिलेसम्म देशको जुन एउटा राजनीतिक कालखण्डहरू हामीले जुन हेर्दै भोग्दै देख्दै आयौँ, यो बेलामा चाहिँ हरेक पटकको नेतृत्वमा चाहिँ पुरुष वर्गहरू हुनुहुन्थ्यो, तर त्यो कुरालाई चाहिँ हामीले जहिले पनि महिलालाई चाहिँ एउटा पछाडि सहभागी हुने एउटा सहभागी पात्र चाहिँ जहिले पनि ठान्यौँ, तर नेतृत्वमा आएर नेतृत्वदायी भूमिका दिने कुरामा जहिले पनि कन्जुसाइ गरिरहेको जस्तो अवस्था देख्यौँ र समग्र समाज र देशकै परिवर्तनको लागि एउटा उल्लेखनीय महत्त्वपूर्ण भूमिका खेल्ने एउटा तत्त्व भनेको चाहिँ देशको राजनीति हो। त्यो एकदमै प्रभावकारी हुन्छ र जुनसुकै क्षेत्रमा पनि जुनसुकै वर्गको पनि उत्थानको लागि र जुनसुकै क्षेत्रमा विकासको लागि चाहिँ राजनीतिक एउटा हस्तक्षेपकारी आन्दोलन र अभियानहरूले निकै भूमिका एउटा महत्त्वपूर्ण खेल्ने भएको कारणले यसको मूल उद्देश्य भनेको के हो भन्दाखेरि, जस्तो एउटा उदाहरणको रूपबाट बुझौँ, हामीले घर परिवारहरू सम्हालेको देखेका छौँ होइन। यो देशलाई एउटा घर सम्झ्यौँ, यो राज्य एउटा हाम्रो घर हो र त्यो एउटा घरभित्रको व्यवस्थापनको लागि महिलाहरूको नेतृत्वमा चलेको परिवार एउटा कति सभ्य हुन्छ, सुसंस्कृत हुन्छ, आर्थिक रूपमा पनि एकदमै पूर्ण पारदर्शी हुन्छ होइन। र एउटा सन्तुलित तरिकाले त्यो परिवारको व्यवस्थापन गरेर सफल एउटा परिवारलाई हाँक्न सक्ने चाहिँ महिलाको खुबी त्यहाँनिर प्रमाणित भइसकेको छ भने देशको नेतृत्व गरेर देश सञ्चालन गर्नेमा त्यो सिप र भूमिका र त्यो ज्ञान र त्यो गुणलाई किन प्रयोगमा नल्याउने? र यति धेरै सक्षम, शिक्षित र अब्बल महिलाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ जहिले पनि त्यो लिगभन्दा छेउतिरको भागमा सहभागीको रूपमा मात्रै बस्ने होइन कि त्यो मेन लिगमै आएर लिडरसिपमा बसेर यो देशलाई नै हाँक्ने कुरामा चाहिँ महिला नै पहिला भएर आउनुपर्छ भन्ने चाहिँ यो अभियान र आउँदै गरेको उपनिर्वाचनले बोकेको एउटा मकसद र एउटा महिलाको पनि प्रतिनिधित्व गर्ने एउटा आफै स्वयं महिला वर्गभित्र पर्ने व्यक्ति भएको कारणले पनि यो विषयलाई चाहिँ विशेष प्राथमिकतामा राखेर उठान गरिनुपर्छ र यसमा राज्यको हित पनि छ र यो एकचोटि साँच्चैको परीक्षण गरेर हेर्नुपर्ने पनि बेला आइसकेको छ भन्ने चाहिँ मलाई लाग्छ।
भनेपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीमा महिलाहरूको उपस्थिति बाक्लो रूपमा चाहिँ रहन्छ, तपाईँहरू यसको पहलमा हुनुहुन्छ?
पक्कै पनि छ। हाम्रो पार्टीको नीति पनि स्वयं के छ भने महिलाहरूलाई चाहिँ प्राथमिकतामा राख्ने र नेतृत्व स्थापित गर्ने भन्ने हो होइन। यो चाहिँ यो अभ्यास अन्य दलहरूमा हामीले देखेका छैनौँ। त्यस कारणले पनि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी नै महिला मैत्री पार्टी पनि हो र त्यो हिसाबले पनि हामी अझै स्थापित पनि गर्न चाहन्छौँ। महिला मैत्री सँगसँगै अब महिलाको नेतृत्वमा चाहिँ अगाडि बढ्ने महिलाको सक्षम अब्बल एउटा त्यो नेतृत्वदायी भूमिकाबाट देशलाई डोर्याउन सक्ने नेतृत्व तयार पारेको र त्यो तयार पारेको नेतृत्वलाई एउटा जुन कङ्क्रिट ठाउँमा पुर्याउनुपर्छ, संसदमा सदनमा पुर्याउनुपर्छ, त्यसको लागि पनि अग्रस्थानमा महिलाहरूको लागि स्थान दिने र त्यो भूमिका खेल्नको लागि तयार भएको पार्टी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी पनि हो। हाम्रो पार्टीबाट चाहिँ जो संसद भवनभित्र छिर्नुभएका महिला प्रतिनिधिहरूलाई मात्रै उदाहरणको रूपमा लिउँ, अहिले समग्रमा हाम्रो देशमा चाहिँ एउटा सक्षम यो अब्बल महिला नेत्रीहरू भनेर को बुझिन्छ भन्दाखेरि हाम्रो तोसिमा कार्की, सुमना श्रेष्ठ होइन, त्यसपछि सोभिता गौतम लगायत निशा डाङ्गीहरूले जसरी भूमिका खेल्नु भएको छ, यो नै उदाहरणको रूपमा हेर्न पर्याप्त एकदम काफी छैन र यो उपस्थिति नै एकदमै दमदार लाग्छ के। त्यस कारणले यो कुराहरूबाट बुझ्नु पर्यो कि एउटा सक्षम महिला नेतृत्वमा आउँदाखेरि कति ठुलो प्रभाव पर्न सक्दो रहेछ भनेर। त्यस कारणले गर्दा अब सीमित दुई चारजना औँलामा गन्ने खालको मात्रै सङ्ख्यामा होइन कि यो सङ्ख्या चाहिँ देशव्यापी बनाउन जरुरी छ र त्यसको अब एकदमै निकटमा आइसकेको जुन उपनिर्वाचनको तयारीको एउटा सङ्घारको बेलामा छ, पार्टीले पनि त्यसको तयारी गर्दैछ। तसर्थ पनि महिला चाहिँ नेतृत्वमा अगाडि पहिला नै भएर आउनुपर्छ। त्यस कारणले महिला नै पहिला भन्ने चाहिँ यो हामी उद्घोष पनि गर्न चाहन्छौँ।
अब चुनावको पनि कुरा गरिरहनु भयो होइन, चुनावमा पनि के छ अब पार्टीबाट को उठ्ने के गर्ने? अब तपाईँले त महिलाकै भूमिका रहनुपर्छ त भनिरहनु भएको छ, के छ त्यस्तो क्षमतावान युवा महिला नेत्रीहरू पनि हुनुहुन्छ हुन चाहिँ, तर पार्टीले उठाउँछ कि उठाउँदैन भन्ने पनि विषय रहन्छ होला नि।
पार्टीले उठाउँछ कि उठाउँदैन त्यो दोस्रो कुरा हो। पहिला हामी महिला सक्षम महिलाहरू अगाडि आउँछौँ कि आउँदैनौँ पहिलो कुरा हो। त्यस कारणले कुनै पनि कुराको चाहिँ नेतृत्वदायी भूमिकाको लागि एक स्टेप अगाडि बढ्ने एउटा चरण भनेको चाहिँ उसले चाल्ने एउटा पहिलो कदम खुड्किलो हो के। त्यस कारणले गर्दा हामी चाहिँ के कुरामा विश्वास गर्छौँ भने महिलाहरू पर्याप्त रूपमा सक्षम, अब्बल र त्यो नेतृत्व लिनको लागि एकदमै क्यापेबल हुनुहुन्छ। त्यसकारणले हामी चाहिँ पहिलो खुड्किलो, पहिलो खुट्टा, पहिलो पाइला चाहिँ हामी महिला पहिला भएरै चाल्छौँ र त्यो परिस्थिति यस्तो निर्माण हुनेछ कि महिलालाई नजरअन्दाज गरेर पार्टी पङ्क्ति जानै सक्दैन र महिलाको नेतृत्व स्थापित गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्नेछ।
हस्, धन्यवाद।
धन्यवाद।
म गीता रिजाल कार्की, मेरो भक्तपुर घर, भक्तपुर, पुरानो घर सिन्धुपाल्चोक, र म उहाँदेखि यहाँ पार्टी कार्यालयमा अहिलेसम्म दुईचोटि भयो प्रवेश गरेको। र भन्दै गर्दाखेरि अब हाम्रो जति पनि महिला वर्ग हुनुहुन्छ हामी अगाडि बढ्नै पर्छ। किन भन्नुहुन्छ नि हाम्रो रासपाको एउटा नयाँ भिजन लिएर आउनु भएको छ कि हाम्रो महिला अधिकार अगाडि बढ्नुपर्छ, महिलाको चाहिँ प्राथमिकता दिनुपर्छ। र हाम्रो कुनै पनि यो तिन दल मध्येमा कोही पनि जति हाम्रो रासपामा महिला दिदीबहिनी हुनुहुन्छ, महिला दिदीबहिनीले जति प्रशंसा गरेर अगाडि बढ्नु भएको छ सायद मैले देख्दिनँ अरूमा चाहिँ यसरी बढ्नु भएको छ, अगाडि बढ्नु भएको छ र अगाडि जानुभएको छ जस्तो लाग्दैन। अबको मितिमा चाहिँ हामी जति पनि महिला दिदीबहिनीहरू छौँ, हामी घरको चुल्हा मात्रै बाल्ने होइन कि हामीले देश पनि चलाउनुपर्छ र देशमा अन्याय भ्रष्टाचार गर्ने भ्रष्टाचारीलाई हामी महिला नै एकजुट भएर एकमत भएर यी भ्रष्टाचारीको कायम गर्नुपर्छ। यिनले सोचे कि दिदीबहिनीहरू मात्रै छन्, दाजुभाइहरूले गर्ने ठाउँमा दिदीबहिनी बोलिरहेको छन्, यिनीहरू त चुल्हा चप्का गर्ने हो भनेर काङ्ग्रेसले भन्छन् के, काङ्ग्रेसका पार्टीहरूले भन्छन् तपाईँहरू चुल्हा चप्का गर्ने मान्छे बाहिर किन आवाज उठाउन आउनुभएको भन्नुहुन्छ। म भन्छु महिलाले चाहियो भने देश पनि आँट्छन्। महिला एउटा एकदम महिला शक्तिशाली पनि हो र एउटा देशको लागि केही गर्नुपर्छ है भनेर महिला जागृत भएर आएको पनि हो। महिलालाई यति कमजोर सोच्नुहुन्छ दाजुभाइहरूले, यति कमजोर नसोच्नुहोस्। भोलिको दिनमा यही महिलाले रासपामा इतिहास लेख्ने।
तपाईँ आज दोस्रोचोटि यो पार्टी कार्यालयमा आउनुभएको छ, आज चाहिँ के को लागि आउनुभएको छ र यो पार्टीमा चाहिँ कसरी चाहिँ प्रवेश गर्नुभयो?
हजुर हजुर, मेरो आफ्नो मनैदेखिबाट आएको, मलाई कसैले बोलाएर मलाई कसैले आउनुहोस् प्रवेश गर्नुहोस् होइन, मैले झट्ट उहाँ यस्तो किताब म हेरिरहन्थेँ, उहाँको एउटा मोबाइलमा हेरिरहन्थेँ। मेरो बुढो श्रीमान त पहिलादेखि नै जानुभएको हो र अहिले म चाहिँ यो वर्षबाट एक वर्ष भयो म एकदम ध्यान कृति भएर लागेको छु। म आफैलाई कसैले लगाएको होइन, मलाई सोध्छन् दिदी तपाईँ किन यति धेरै रासपालाई चाहिँ प्राथमिकता दिन्छन् भनेर भन्नुहुन्छ। अनि म भन्छु हामीले कुनै रविको अनुहार हेरेको होइन, रवि सरको कुनै भिजन हेरेको होइन कि उहाँको चाहिँ तपाईँको जुन भिजन छ नि उहाँको भिजनलाई हामीले मन परायो। हाम्रो जति चेलीबेटी विदेशमा थिए नि उहाँले उद्धार गर्नुभयो। हाम्रो कुनै यति दिन पार्टीको दलले उद्धार गरेनन् नि। हाम्रो जति दाजुभाइहरू विदेशीका छन्, किन हाम्रो देशमा कल कारखाना नभएर रासपा जन्मिनु परेको होइन? अहिले रासपा जन्मिँदै गर्दाखेरि चाहिँ यी पार्टीहरूले चाहिँ कि किन यो द्वन्द्वमा राखेर चाहिँ जबरजस्ती गरेर थुनेर राखेका छन्, न प्रुफ दिन्छन् न केही दिन्छन्। हामी जनता एकजुट भएर आवाज उठाउँदा पनि कानमा तेल हालेर बसिरहनु भएको छ। उहाँहरूले चाहिँ न्याय दिनु पर्यो, यदि प्रुफ छ भने हामीलाई दिनु पर्यो, छैन भने न्याय दिनु पर्यो।
न्याय दिनु त पर्यो भन्नुभयो, तर न्याय दिए जस्तो लाग्छ तपाईँलाई?
होइन, दिनु पर्यो, दिन्छन्। अब हामी महिला जागृत हुनु पर्यो, हामी महिला जानु पर्यो उठेर। मैले त पहिला पनि टिकटकमा पनि आवाज उठाएको छु र म यहाँ खुद पनि उठाउँछु। हामी एकजुट, पुरुष छैन महिलाले हामी जाउँ, हामी एक भाइ बचाउने हो
पुरुष किन हजुरले चाहिँ महिलालाई मात्रै प्राथमिकता दिनुभयो होइन, पुरुषलाई चाहिँ किन?
होइन। पुरुष उहाँहरू हुनुहुन्छ, सुन्नु भएन नि त, पुरुषको आवाज सुन्नु भएन उहाँहरूले। उहाँहरू जहाँ अहिले माथि हुनुहुन्छ उहाँहरू पुरुष मात्रै हुनुहुन्छ। उहाँहरूले के गुन्डागर्दी मात्रै पाल्ने शासन हो? उहाँ हाम्रो केपी बा भन्ने मान्छे के उहाँ एउटा काठमाडौँको मात्रै चाहिँ उहाँ के अरे अभिभावक हुनुहुन्छ? हाम्रो देशभरिको अभिभावक होइन उहाँ। उहाँले देशभरिको अभिभावक हुँदै गर्दामा उहाँले त के भन्नुभयो त भन्दाखेरि काठमाडौँ कब्जा गर 2 बजेदेखि 11 बजेदेखि 2 बजीसम्म कब्जा गर काठमाडौँ हाम्रो भनेर गुन्डागर्दी लाएर तरबार लिएर चाहिँ उहाँको गुन्डागर्दीलाई ल्याउनु भयो। के उहाँको गुन्डागर्दी हाम्रो शासन चल्छ? चल्दैन नि।
तर चलाइरहेका छन्,
चलाउनु भएको छ, यसलाई अन्त्य हामीले गर्नुपर्छ। उहाँहरूले चलाउनु भयो, अब हामीले अन्त्य गर्नुपर्छ। हामी दिदीबहिनीले जति पनि हामी आम दिदीबहिनी उठौँ, मैले चाहिँ यो भनेको छु, जाऊँ हामी एक गट्ठा भएर कहाँ कहाँबाट चाहिँ निक्लिने हो, कहाँ कहाँबाट प्रवेश गर्ने हो, त्यो ठाउँमा हामी जाऊँ।
कसरी अन्त्य गर्ने त? अब सम्भव छ अन्त्य हुन?
त्यसमा पहिलो म बस्छु। मैले हिजो भन्दै आएको छु एकदम, किन भन्दाखेरि अहिले गल्ती भइरहेछ क्या।
तयारी अवस्थामा हुनुहुन्छ।
उहाँहरूले चाहिँ यति पीडा दिइरहनु भएको छ, यति पीडा दिनुभएको छ नि, भोलिको दिनमा अरूले पीडा भोग्न नपरोस् क्या।
अब आउने पुस्ताहरूले चाहिँ यो पीडा भोग्न नपरोस्।
भनेको अहिले नै पूर्वावस्था त छौँ, तर हामी बिचमा नि केही अन्यल हुनसक्छ। सभापतिज्यू त्यस्तो हुनुहुन्छ, यत्रो विश्वास गरेको मान्छे चाहिँ उहाँभित्र हुनुहुन्छ, बाहिर के होला भन्ने, उहाँभित्र हुनुहुन्छ, उहाँभित्रैबाट भए पनि यो पार्टीको नेतृत्व उहाँले गरिरहनु भएको छ। राजनीतिक रूपमा, वैचारिक रूपमा, साङ्गठनिक रूपमा उहाँकै नीति निर्देशन अनुसार अहिले पनि काम भइरहेको छ। अहिले यत्रो आम नागरिक बिच पार्टी पुगेको छ। यही हस्ताक्षरको नाममा होइन, बहाना, यो एउटा पब्लिकको बिच, आम जनताको बिच जाने एउटा बहाना त हो, एउटा अभियानको नाम मात्रै हो, यसले माध्यम मात्रै हो होइन। यसले धेरै अर्थ राख्छ कि राख्दैन भनेर पनि हामीले विश्लेषण गरिरहनु पर्दैन। यो एउटा उहाँहरू बिच, आम नागरिक बिच पुग्ने र आफ्नो कुरा भन्ने, उहाँको कुरा सुन्ने अभियान मात्रै हो। यो अभियानलाई यहाँहरूले भृकुटी मण्डपभित्र जसरी उत्साहपूर्वक यसलाई सञ्चालन गरिदिनु भयो, सबैलाई नमन, धन्यवाद। अनि हामी अहिले आत्तिनु किन पर्दैन भने अहिले हामी बिउ रोप्ने बेलामा छौँ। बिउ चाहिँ थोरै होस्, राम्रो होस् होइन, बिउ थोरै होस्, राम्रो होस्। हामी बिउ रोप्ने बेलामा छौँ। हामी थोरै होला, भृकुटी मण्डपभित्र थोरै होला, त्यसले केही अर्थ राख्दैन अहिलेलाई। हामी राम्रो मान्छेले त्यो नेतृत्व गर्यो भने क्रमशः मान्छेहरू त्यहाँ थपिँदै आउँछन्, बढ्दै आउँछन्, विश्वास गर्दै जान्छ। त्यस कारणले हामी कहाँ के गरिरहेछौँ भन्ने कुरालाई धेरै चिन्ता नलिनुहोस् यहाँहरूले। बिस्तारै हामी सही हुँदाखेरि, हामी सही बाटोमा हिँड्दाखेरि पछि लाग्ने मान्छे सही बाटो हिँड्न त जसले चाहन्छ नि, त्यो बाटोमा मान्छेहरू आउनुहुन्छ। यहाँहरूलाई धेरै धेरै शुभकामना। यहाँहरूको मुद्दामा हामी सँगै छौँ, तर परिस्थिति यो परिस्थितिमा बोलिदिनुपर्छ भनेर तपाईँहरूले भनेको बेलामा बोल्ने मात्रै होइन, त्यो मोर्चामा अगाडि बढेर हामी यहाँहरूसँगै रहन प्रतिबद्ध छौँ।